दुर्गम स्वास्थ्य सेवा केन्द्रको प्राविधिक सहयोगमा आयोजित नि:शुल्क स्वास्थ्य शिविर 2082 भाद्र 21 गते शनिबार, स्थान त्रिभुवन माध्यमिक विद्यालयको प्राङ्गण, बागलुङ नगरपालिका 13, पैँपाटा बागलुङ। सहआयोजक Lions Club of International, Lions Club of Baglung Bhairav, आयोजक भूपू सैनिक समाज, बागलुङ नगरपालिका 13, Paipata Baglung. Remote health service centre and Gandaki medical college GMC Pokhara, Kaski free health camp. दिदी नमस्कार।
देखाउने हो कहाँ?
दिदी के को लागि आउनुभयो दिदी?
म यो बाबु पाठेघर अनि यो इसिजीको मेरो भाइ धन्यवाद पत्रकार पनि भाइ।
भनेपछि यो अहिले तपाईँ यो नि:शुल्क स्वास्थ्य शिविरको सदुपयोग गरौँ भनेर आफ्नो यो क्याम्पमा आउनुभएको।
नमस्कार भन्नु।
नि:शुल्क स्वास्थ्य शिविर राख्दाखेरि खुसी लागिरहेछ?
धेरै खुसी लागेको छ।
यस्तो शिविर महिना महिनामा आइदियोस् होइन? भूपू सैनिक समाज पैँपाटाले नि:शुल्क स्वास्थ्य शिविर आयोजना गरेको क्रममा बागलुङ नगरपालिका 10, 12, 13, 14 वडाका स्थानीयहरू स्वास्थ्य सेवाबाट लाभान्वित हुनको लागि नि:शुल्क स्वास्थ्य शिविर क्याम्पमा उपस्थित भएको अत्यन्त गौरवमय उपस्थिति, अत्यन्त रमाइलो वातावरण छ। बुवा नमस्कार, के को लागि आउनु? के भएछ तपाईँलाई? दाँत सम्बन्धी उपचार? नमस्कार, दाँतको सेवा ठिक छ। घुम्ती शिविर, नि:शुल्क घुम्ती शिविरको सदुपयोग गर्नुहोस्, राम्रो छ, अत्यन्त राम्रो सेवा। डाक्टर साहबहरू पोखरादेखि आउनुभयो?
अलिअलि सुनिँदैछ।
नमस्कार, हाम्रो नि:शुल्क औषधि वितरणको कक्ष यो। ठिक छ ल। विभिन्न खालको औषधिहरू यहाँ उपलब्ध छ। आउँदैछन्। आमा नमस्कार, के को लागि आउनुभएको तपाईँ?
ए उपचार।
उपचार गर्न। के भयो?
महिला सम्बन्धी केही?
होइन,
के बारे नदिनुको अहिले?
यो आँखामा राख्ने हो।
आउनुभएको थियो?
यो अब मुटु चेक, इसिजी,
मुटु चेक भयो भनेपछि औषधिको लागि आउनुभयो।
एकदम औषधिको लागि
ठिक छ ल, एकदम औषधि। अनि अरू ठिकै छ?
ठिक छ।
यो स्वास्थ्य शिविर यसरी घुम्ती स्वास्थ्य शिविर राख्दाखेरि कस्तो अनुभव भइरहेछ?
राम्रो, एकदम राम्रो।
खुसी हुनुहुन्छ नि तपाईँहरू?
सबैजना चाहिँ चेकअप गर्न जान नसक्नेलाई चाहिँ पनि सजिलो, हामीले पनि रिचेक गर्न पाइयो बाहिर चेक गरे पनि।
सजिलो, गाउँको मान्छे सहर बजार धाउनु नपर्ने, गाउँमै सेवा मिल्ने होइन?
हजुर, गाउँमै सेवा, यो त धेरै राम्रो हो नि।
ठिक छ ल एकदम। हजुर नमस्कार, यो घुम्ती शिविर राखेर कस्तो फिलिङ गर्नुभएको छ?
राम्रै लागेको छ।
ठिक छ होइन?
ठिक छ।
यो शिविर बेला बेलामा आइराखेको हुँदो जस्तो लाग्छ लाग्दैन?
होइन, बेला बेला आयो त राम्रो हो नि त।
हो होइन? ठिक छ ल। तपाईँ के सम्बन्धी चेकअप गराउनु हो?
मैले यो छाती सम्बन्धी, यो घाँटी सम्बन्धी।
ए ठिक छ ल। दाइ के छ खबर? आए चेकअप गराउन आउनुभयो?
आँखाको लागि आएको होइन।
होइन आँखाको?
हजुर होइन,
ए अरू समस्या केही छ भने जचाउनु चाहिँ आएको बेलामा?
अरू केही छैन।
दाइ नमस्कार।
सब ठिक छ, अरू सब ठिक छ।
दाइ नमस्कार। नमस्कार।
देखाउनु हजुरले? देखाउनु भयो हजुर?
बिचरा बिहानै घाँस काटेर आउनु भएको छ यहाँहरू।
दिदी नमस्कार,
नमस्कार।
आज के को लागि आउनुभयो?
यहाँ यो जचाउन आएको बाबु।
जचाउन? नि:शुल्क स्वास्थ्य शिविर यो भूपू सैनिक पैँबाटाले गरेको आयोजना गरेको यो नि:शुल्क स्वास्थ्य शिविरमा चेकअप गराउनको लागि स्वास्थ्यको लाभ लिउँ भनेर आउनुभयो।
त्यसैमा आएको।
अहिले इसिजीको नम्बरमा हुनुहुन्छ उहाँ।
अहिले इसिजी गर्नको लागि आउनुभयो तपाईँ?
त्यही हो।
ल ठिक छ, ल इसिजी ब्लड प्रेसर सबै रहेछ। ल जस यस्तो यो घुम्ती शिविरहरू 3-3 महिना 6-6 महिनामा आइदिए हुन्थ्यो जस्तो लाग्छ एकदम।
सबै जचाउनु पर्यो भनेर आएको। लाग्छ के अरे।
ल हामीले कोसिस गर्छौँ, हामी भूतपूर्व सैनिक समाजमा हामी जो छौँ, अब हामीले कोसिस गरेर ल्याएको हो। अब हामीले 2-2 3-3 महिनामा ल्याउने कोसिस गरिन्छ होइन।
ल के छ, आज नि:शुल्क स्वास्थ्य शिविरको दिन हाम्रो भूपू सैनिक सेवा सङ्घका संयोजक हाम्रो रेशमबहादुर खत्री सर हाम्रो दाजु हुनुहुन्छ, हाम्रो डाक्टर साहब हजुर हनरी क्याप्टेन आदरणीय दाजु हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो डाक्टर साहब डाक्टर रामबहादुर केसी, हाम्रो आदरणीय गुरु गणेशबहादुर खत्री, त्रिभुवन माविका प्र कृष्ण सर पनि हुनुहुन्छ। आज यो स्वास्थ्य शिविरमा